आज कालेबुंग गोजमुमो बिनय खेमाको अमीर बस्नेतले एक प्रेस भेलाको आयोजना गरी बिधायक रुदेन सादा लेप्चामाथि लगाएको आरोपको खण्डन गर्दै यसपालि कालेबुङले काम गर्ने बिधायक पाएको बताउँदै युवा मोर्चा महासचिव अमीर बस्नेतले रुदेन लेप्चाले राज्य सरकारका मन्त्रीहरूसँग भेटेर केवल कालेबुङको निम्ति मात्र नभएर पहाडको विकासको मुद्दाहरू उठाउन गइरहेको बताउँदै कालेबुङले दुई थरीका बिधायक पाएको, एक थरी नामको मात्र बिधायक बनेको अनि अर्को कामको पनि बिधायक बन्दै अमीर बस्नेतले बिधायक रुदेन सादा लेप्चा काम गर्ने विधायकको गन्तीमा गणना गर्न सकिने बताएका छन्।
स्वागत। गत केही दिनदेखि कालेबुङमा जुन राजनैतिक एउटा हलचल छ है, जुन आरोप प्रत्यारोपको राजनीति भइरहेछ, हामी कालिम्पोङको युवाहरू भएकोले गर्दाखेरि यो त्यो हदसम्म जानु हुँदैन भन्ने चाहन्थ्यौँ। तर पनि कतिवटा पार्टीमाथि लागेका एलिगेसनहरू, जुन आरोपहरू है, जुन प्रकारले उहाँहरूले भन्नुभएको छ, त्यसको स्पष्टीकरण नदिकन, त्यसको प्रत्युत्तर नदिकन हामी बस्न सकेनौँ। र एउटा कुरा हामी के भन्छौँ भने हामीले कालिम्पोङमा एकजना काम गर्ने व्यक्ति पाएका छौँ है, निर्वाचित सदस्यको रूपमा, विधायकको रूपमा हामीले एकजना काम गर्ने व्यक्तिलाई योपल्ट पाएका छौँ, रुदेन सादा लेप्चा है। उहाँमाथि जुन जुन आरोपहरू पनि लागिरहेछ त्यसले हामीलाई काहीँ न काहीँ एउटा काम गर्ने मान्छेलाई यसरी आरोप लाग्दाखेरि नराम्रो लागेको छ है। कालिम्पोङमा दुई थरीको एमएलएहरू हामी पाउँछौँ। यो कुरा स्पष्टसँगले जनताले पनि यसलाई निर्क्योल गरेर हेर्नुपर्छ र विभिन्न सङ्घ संस्था र पार्टी, विभिन्न प्रतिपक्षी पार्टीका साथीहरूलाई पनि हामी यो कुराको आह्वान गर्छौँ। हामीले कालिम्पोङमा नामको एमएलएहरू पनि पाएका छौँ र कामको एमएलएहरू पनि पाएका छौँ है। अनि बेसी सङ्ख्यामा चाहिँ हामीले नामको एमएलएहरू पाएका छौँ। अब व्यक्तिगत रूपमा फलानाले यो गरेन त्यो गरेन भनेर म नाम लिन चाहदिनँ, यो त सबैले अनुभव गरेको कुरा हो। जनमत सङ्ग्रह गरेर जनमत पाएर गइसकेपछि 5 वर्ष चेयरमै बसेर चेयर तताएरै मात्र आउने, 5 वर्षको जुन चाहिँ मियाद कालखण्ड हुन्छ त्यसलाई बर्बाद गर्ने, त्यो त उसको त्यो मियादको बर्बाद मात्रै होइन, जनमतको दुरुपयोग पनि हो नि। जनताले एउटा आस्था राखेर काम गर्नु पठाएको मान्छेले काम नगर्दाखेरि चाहिँ त्यो जनमतको पनि एउटा दुरुपयोग हो, यसरी हामीले बुझ्नुपर्छ। तर काम गर्ने एमएलएहरू पनि छन्, ती गन्तीमा अलिकति कम्ती छन्, एक दुईजना हामी पाउँछौँ काम गर्ने एमएलए, कालिम्पोङको लागि केही गरेका छन् ती एमएलएहरू है। अनि यही ग्रुपमा चाहिँ हामीले, यही लहरमा, यही पङ्क्तिमा चाहिँ हामीले रुदेन सादा लेप्चालाई पनि पाउँछौँ। रुदेन सादा लेप्चाले जुन सरकारसँग, एउटा राज्य सरकारसँग जुन सम्बन्ध राखेर काम गर्नुपर्छ, जुन मन्त्रीहरूसँग एउटा सम्बन्ध साटेर काम गर्नुपर्छ, उहाँहरूलाई भेटेर यहाँको समस्याहरू बताउनुपर्छ भन्ने कुरालाई अगाडि लिएर गइरहेको समयमा उहाँलाई पछाडि तान्ने, उहाँमाथि आरोप प्रत्यारोप गर्ने है, उहाँलाई काम गर्नु नदिने, यो खालके बाधाहरू सृष्टि गर्ने यो राजनीति अब हुन त हाम्रो एउटा विडम्बना हो। गोर्खा जातिमा कसैलाई पनि माथि जानु दिँदैन, सबलाई तान्छ, हाम्रोमा मद्दत गरेर माथि पुऱ्याउँ भन्ने हुँदैन, उहाँ राम्रो काम गर्दैछ सराहना गरौँ भन्ने हुँदैन, तर तल तान्नुपर्छ, तल झार्नुपर्छ भन्नेमा हामी होडबाजी गर्छौँ। हामीले कहिले पनि मान्छेलाई अगाडि बढ्नु दिँदैनौँ है। त्यसले गर्दाखेरि हामी एउटा कुरा चाहिँ हामी के भन्छौँ भने कालेबुंग गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट साथसाथै कालिम्पोङको युवाहरूको पक्षबाट पनि रुदेन सादा लेप्चा विधायकले जुन काम युवाहरूको लागि गर्नुहुँदैछ त्यसमा हामी कालिम्पोङको सम्पूर्ण युवाहरू उहाँको साथमा छौँ। उहाँले बेकारी समस्या समाधान हुनुपर्छ, युवाहरूले आजसम्म खपिरहेको पीडा अनि प्रत्येकपल्टको यहाँको व्यवस्था, यहाँको राजनीतिले जुन पीडा युवाहरूलाई दिइरहेको छ ती पीडित युवाहरूको स्वर भएर, आवाज भएर उहाँले सरकारसँग बात गर्नुहुँदैछ, त्यसमा हामी सहमत छौँ। कालिम्पोङको सम्पूर्ण पीडित युवाहरू उहाँसँग उभिएको हुन्छ अनि आवश्यक पर्यो भने रुदेन लेप्चाको पक्षमा उहाँको दाहिने हात र देब्रे हातहरू भएर हामी शिक्षित युवाहरू, सचेत युवाहरू अगाडि आएको हुन्छौँ। सडकमा उत्रिनु पर्यो भने पनि हामी उत्रेका हुन्छौँ, किनभने आज कामको एमएलए हामीले पाएकोले गर्दाखेरि उहाँको साथमा खडा हुनुपर्छ। किन आजसम्मको आन्दोलन, आजसम्मको नेताहरू, जुन मानिसहरूले आन्दोलन गरे त्यति बेला युवाहरूलाई दुरुपयोग गर्ने मात्रै काम गरेको छ। आज प्रतिपक्षी दलमा बसेर जुन प्रकारको औँल्याउँदैछ, उहाँहरूको हातमा बागडोर थियो, उहाँले जिटिए सम्हालेका हुन्, उहाँहरूले दार्जिलिङमा सत्ता चलाएर बसेका हुन्, उहाँले आन्दोलन गरेका हुन्, तर त्यो समयहरूमा युवाहरूको लागि केही पनि काम गर्नु सकेन। त्यो समयहरूमा युवाहरूलाई दुरुपयोग गर्यो, गोली खुवायो, शहीद बनायो, जेल हाल्यो, अनि युवाहरूलाई पीडा मात्रै दियो, कसैलाई पनि नोकरी दिन सकेन। त्यो क्षमता उहाँहरूमा हुँदाहुँदै पनि उहाँहरूले त्यो कामहरू गर्नु नसकेको हामीले देखेका छौँ। अहिले काम गर्ने मान्छेलाई हौसला दिनुपर्छ, उत्साह दिनुपर्छ, उहाँसँग उभिनुपर्छ, सँगै उभिनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसले गर्दाखेरि हामी रुदेन सादा लेप्चाको साथमा छौँ। कालिम्पोङको युवाहरू, शिक्षित बेरोजगार युवाहरू, सचेत युवा, सचेत तब्काका युवाहरू उहाँको साथमा छ। अनि हामी अबको राजनीतिमा चाहिँ युवाहरूलाई दुरुपयोग गर्ने राजनीति होइन, युवाहरूलाई बिगार्ने राजनीति, युवाहरूको भविष्यलाई बिगार्ने राजनीति होइन, तर युवाहरूको भविष्य बनाउने मान्छेलाई हामी साथ दिन्छौँ, उहाँको साथमा हामी खडा हुन्छौँ। अनि रुदेन लेप्चा सम्पूर्ण कालिम्पोङको युवा अथवा पहाडको युवाहरूको निम्ति, किनभने उहाँले जुन जुन कुराहरू पनि पञ्चायतमा भएको रिक्त पदहरूको कुरा उहाँले उठाउनु भएको छ, अनि विभिन्न डिपार्टमेन्टमा भएको रिक्त पदहरू फुलफिल हुनुपर्छ, अनि युवाहरूले रोजगारको अवसर पाउनुपर्छ भनेर उहाँले कुरा उठाउनु भएको छ। एजुकेसन सेक्सनमा पनि रिक्त पदहरू फुलफिल हुनुपर्छ भनेर उहाँले कुरा उठाउनु भएको छ। अनि युवाहरूलाई रोजगार दिनुपर्छ भन्ने उहाँले जुन प्रकारले काम गर्नुहुन्छ त्यो नै पहाडको एउटा एकदमै जेन्युन के प्रब्लम पनि हो। यो प्रब्लम सल्भ भयो भने मात्रै हामीले नयाँ भविष्य देख्न सक्छौँ। त्यसले गर्दा रुदेन सादा लेप्चा चाहिँ पहाडको युवाहरूको आशाको किरण हो। त्यसले गर्दा उहाँको साथमा हामी उभिएका हुन्छौँ।